सबैमा नमस्कार। आज 2081 साल फाल्गुन 14 गते महाशिवरात्रि पर्वको दिनमा गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समिति गैंडाकोट 2बाट हामीले चाहिँ यहाँहरूलाई चाहिँ नमस्कार, अभिवादन र जय शिवशङ्कर भोलेनाथ, जय ओम नमः शिवाय भन्दछौँ। विशेष गरेर यो शिवरात्रि महापर्व लगायत हरेक क्षेत्रमा, हरेक समयमा, हरेक दिनमा गोपेश्वर महादेव मन्दिरमा यस्तो चाहिँ भक्तजनहरूको आगमन प्रशस्त उपस्थिति रहन्छ। र आज यो महाशिवरात्रि पावन अवसरमा 2081 फाल्गुन 13 गते हामीले लघुरुद्री र रुद्राभिषेक र हवन गरी भगवान शिवजीको आराधना पूजा गऱ्यौँ। र आज महाशिवरात्रिको दिनमा यस गोपेश्वर महादेव मन्दिरमा बिहान 5 बजेबाट भक्तजनहरूको उपस्थिति राम्रो रहेको छ र उहाँहरू यस क्षेत्रको पुरानो मन्दिर र सबैभन्दा महत्त्वपूर्ण मन्दिर भएको हुनाले यो तीर्थको रूपमा नारायणी तटको नजिकमा पर्ने नारायणी नदी नजिकको स्नान गरी यहाँ आएर चाहिँ सेवा गर्ने, पूजा गर्ने, भगवान्लाई जल अर्पण गर्ने भक्तजनहरूको अपार भिड बढिरहेको छ। यो सदा झैँ भइरहन्छ र प्रत्येक वर्ष यो दिनादुन अत्यन्त हजारौँ हजारौँ भक्तजनहरूले यसको दर्शन गर्ने, आशीर्वाद लिने र भगवान्को सेवा गरेर सबैको मनोकामना पूर्ण हुने यसको चाहिँ विधि नियमले भनेको छ। त्यही गरी सरकारले पनि यसलाई विशेष पर्वको रूपमा बिदा दिने, सार्वजनिक बिदा दिएको छ। यसमा सबै प्राध्यापकहरू, विभिन्न जात जाति सबै छत्रछायामा यो मन्दिर हुर्केको छ। यहाँ कुनै विभेद छैन, सबै जात जातिहरू यहाँ आएर पूजा गर्ने, भगवान्को आराधना गर्ने परम्पराको विकास हामीले गरेका छौँ। यहाँ सबै व्यवस्थापन छ। शिव पञ्चायन भगवान्को मन्दिर स्थापना भएको छ। 108 शिवरुद्र, 108 शिवलिङ्ग, 11 रुद्र भगवान्हरूको पूजा आराधना, जल अर्पण, बेलपत्र अर्पण गरेर हामी आज चाहिँ गर्दैछौँ भने 1 बजे पण्डित चेतराज कणेल ज्यूबाट शिव महिमाको बारेमा उहाँले प्रवचन गर्नुहुनेछ। यहाँहरू जहाँ जो जो भए पनि आएर दर्शन गर्नुहुनेछ, पूजा गर्नुहुनेछ र शाममा भजन कीर्तन र शिवनाम कीर्तन सहित महिला दिदीबहिनीहरूले, देवीहरूले बेलुका दीप प्रज्वलन गरेर रातभरि जागा बस्ने, शिवजीको आराधना गर्ने र यो शिव महिमाको वर्णन गर्ने, शिव महिमा र शिवजीको ध्यान गरेपछि आत्मशुद्धि हुन्छ, सबैलाई कल्याण हुन्छ, पितृहरूको जय कल्याण हुन्छ र आफ्ना सन्ततिहरूको सदा राम्रो शैक्षिक वातावरणमा अगाडि बढ्ने, स्वास्थ्य सुस्वास्थ्य रहेर सबै समाजमा सुशान्ति हुन्छ र सबै जात जाति सबैमा मेलमिलाप र सबै नेपालीहरूको नेपालीपन भएर रहन्छ भन्ने हामीलाई दृढ विश्वास छ। यही गोपेश्वर महादेव मन्दिरको परम्परा हो र यसैलाई प्रचार गर्ने मिडियाहरू विभिन्न मिडियाहरूबाट हुन्छ भने मुकुन्द सेन टेलिभिजनले सदा चाहिँ गरिरहेर यसलाई चिरकालसम्म यसको चाहिँ सबैलाई देखाइदिनु भएको छ। यो सबै मिडियाहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।